मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म केही मान्य सदस्यलाई आकस्मिक समयमा बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, म आज निकै भारी मनका साथ मेरो निर्वाचन क्षेत्र झापाको मेचीनगर स्थित बाहुनडाँगीका जनताहरूको पीडा लिएर यो सदनमा उपस्थित भएकी छु। सभामुख महोदय, हिजो बिहान 62 वर्षीय पद्मा पौडेलले आफ्नै घर बाहिर निस्किएर फुल टिप्ने क्रममा हात्तीको आक्रमणमा परी ज्यान गुमाउनुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। र आज बिहान मेचीनगर एकका किसानहरूको 3 बिघा जति, लगभग 3 बिघा जति मकै नष्ट हात्तीले गरिदिएको छ। बाहुनडाँगीका मानिसहरूका लागि हात्तीको त्रास यो कुनै नयाँ कुरा होइन। यो समस्या विगत 35-40 वर्षदेखि भोग्दै आइरहेका छन्। बिहान खेतमा जाँदाखेरि हात्तीले मारिदिन्छ कि भन्ने डर हुन्छ उहाँहरूलाई। साँझ घर फर्कदा बाटोमै हात्तीले आक्रमण गर्छ कि भन्ने डर हुन्छ। त्यति मात्रै होइन, राति सुतेकै ठाउँमा हात्ती आएर घर भत्काएर सुतेकै ठाउँमा आक्रमण गरेर परिवारलाई एउटै चिहान बनाइदिन्छ कि भन्दै दैनिकी बितिरहेको हुन्छ। त्यहाँका नागरिकहरूलाई भेट्दा हरेक पटक एउटै कुरा भन्नुहुन्छ, साँझ हुने बित्तिकै डर लाग्छ, ढुक्क भएर सुत्नसम्म पाइँदैन, किनकि त्यहाँ एउटा दुईटा मात्रै होइन, प्रत्येक साँझ 40 देखि 50 को हाराहारीमा भारतबाट नेपाल हात्तीहरू प्रवेश गर्ने गर्छन् र ती हात्तीहरू रातभरि बाहुनडाँगीमा बस्छन् र बिहान भएपछि पुनः भारत फर्कने गर्छन्। सभामुख महोदय, यो समस्या केवल ज्यान जाने कुरा मात्रै होइन, वर्षभरि पसिना बगाएर लगाएको धान, मकै, सुपारी र अन्य अन्य बाली एकै रातमा नष्ट हुन्छ। घरगोठ भत्किन्छन्, किसानको महिनौको मेहनत केही समयमै समाप्त हुन्छ। आजको दिनसम्म पनि मेरा बाहुनडाँगीवासीहरूले राज्य भएको महसुस गर्न पाएका छैनन्। त्यसैले म सभामुख मार्फत सरकारलाई चारवटा कुरा माग राख्न चाहन्छु। पहिलो नम्बरमा बाहुनडाँगीलाई हात्तीको चरन क्षेत्र बनाएर 2 नम्बरी धन्दा गर्न पल्किएका व्यक्तिहरूलाई तुरुन्त कारवाही गरियोस् र चरन क्षेत्र बनाउनका लागि खोलिएका।
सम्माननीय सभामुख महोदय, जङ्गली हात्तीको आतङ्क नयाँ विषय होइन, तर पछिल्ला वर्षमा यो समस्या झन् गम्भीर बन्दै गई मानव र वन्यजन्तुको द्वन्द्व रूपमा लिएको छ। हालै मेचीनगर 4 का स्थानीय पद्मा पौडेलको जङ्गली हात्तीबाट आक्रमण भएको दुःखद निधन र यस समस्याको ताजा र पीडादायी उदाहरणहरू म उहाँप्रतिको हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। र यसको समाधानका लागि चाहिँ तत्कालीन सरकारले चाहिँ भारत र नेपाल बीच चाहिँ समन्वय गरी र यसको पूर्व सूचनाहरूको लागि व्यवस्था गर्नलाई चाहिँ, किनभने यो समस्या चाहिँ एउटा गीत गाए जस्तै भइसक्यो र जनताले पनि हामीलाई धेरै यो खालि सदनमा बोल्ने मात्रै केही नहुने भन्ने कुराहरू आरोप आएको हुनाले हामीले यसको लागि समाधानको लागि तत्कालीन मानव पहिलो भन्ने कुरालाई चाहिँ प्राथमिकता दिएर दुई देशमा चाहिँ हामीले समन्वय गरेर यसको चाहिँ हामीले व्यवस्था गर्नुपर्छ भन्ने सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।